त्यति मात्र होइन, उनका मतियारहरूलाई पनि उचित ढङ्गले दण्ड दिनु जरुरी छ। परीक्षा कसो गर्ने भन्ने कुरो, हामीले गल्ती कहाँ गऱ्यौँ भने उहाँलाई बोकिराख्नुपर्ने, बचाइराख्नुपर्ने भन्नुभन्दा पनि कानुनको दायरामा पुग्नुपर्ने हुन्छ। मैले झन्डै झन्डै 40को दशकदेखि चिन्छु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब एउटा ढङ्गको दण्ड दिनु जरुरी छ। कहाँ के बोल्ने थाहा पाउँदैन। दिननाथ शर्माको विषयमा पनि त्यस्तै नित्य कुराहरू माधव नेपाललाई मैले बुझेँ र बाबुराम भट्टराई। अब उहाँहरूको व्यक्तिगत जीवन, उहाँहरूको दैनिकी, उहाँको आचरण, अब त्यो भ्रष्टाचारसँग जोडिएको नेपाली काङ्ग्रेस चाहिँ उदार लोकतन्त्रमाथि विश्वास गर्छ र कहिलेकाहीँ त आफूमाथि पनि कारवाही गर्न तयार हुन्छ, जो विगत घटनाक्रमबाट पुष्टि भएको छ।
जेल कोचेरै भए पनि ठेगान लगाइन्छ भन्ने तपाईँको एउटा चुनौती भनियो भने ठिक?
पुराना भनिएका पार्टीहरूले आफूलाई बदल्नु जरुरी छ। अब सधैँभरि जनतालाई पत्याइराख्नुपर्छ, जनताले विश्वास गरिराख्नुपर्छ भन्ने जरुरी छैन। हामी पनि बढाइदिनेछौँ। त्यसो हुनाले पुराना भनिएका पार्टीहरूले आफूलाई बदल्नु जरुरी छ।
दाइ यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको दशकौँको अनुभव छ कम्युनिस्ट आन्दोलन भूमिगत होस् या खुला राजनीति, तपाईँले अझ बढी भनौँ माओवादी आन्दोलनलाई नजिकबाट हेर्नु भएको छ र तपाईँका अभिव्यक्ति र धारणाहरू यसकारण पनि महत्त्वपूर्ण हुन्छन् कि आजसम्म तपाईँ नाफाको पदमा भनौँ त्यसमा तपाईँ अहिलेसम्म सहभागी नभएको नाताले पछिल्लो समय जसरी प्रचण्ड नेतृत्वको सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा ल्यायो, त्यसको एक चरणमा कारबाही प्रक्रिया जारी रहेको छ भनेदेखि अर्को भ्रष्टाचार प्रकरण ललिता-निबास, प्रधानमन्त्री निवास समेत रहेको क्षेत्रको सरकारी जग्गा हिनामिना तस्करी लगायतका विषयहरू पनि सार्वजनिक भएका छन्। सँगसँगै अन्य विषयहरू अत्यन्तै रहस्यपूर्ण तरिकाले आएका छन्। ती विषयमा तपाईँको प्रष्ट जवाफ माग्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब कसरी लिनुहुन्छ? माओवादी नेतृत्वको सरकार छ, प्रचण्डले प्रधानमन्त्रीत्व गरिरहेका छन्, माओवादी समेतका पदाधिकारी अधिकारीहरू समेत संलग्न हुन सक्ने आशंकाहरू गरिएको छ। सुरुवाती चरणबाट प्रवेश गरिदिनुहोस् र यो कारबाही प्रक्रिया साँच्चै निष्कर्षमा पुग्छ भने आधार के हुन्, कसरी अगाडि बढ्छ?
प्रचण्ड नेतृत्वको गठबन्धन सरकार बनेदेखि सबभन्दा पहिले प्रधानमन्त्रीले उद्घोषण गर्नुभएको थियो तिनवटा कुराहरू। मैले सरकारमा गएर धेरै काम गर्न सक्दिनँ, कि थोरै काम गर्छु, म जे बोल्छु त्यो गर्छु। त्यो भनेको सुशासनको कुरा, सुशासन र भ्रष्टाचारका कुरा, त्यसपछि सामाजिक न्यायका कुरा र त्यसपछि समृद्धिको कुरा, तिनवटा कुरा गर्नुभएको थियो। त्यसो हुनाले सुशासनको अभियान सुरु भएको छ। सरकारी कार्यालयमा हिजोभन्दा आज जनसमुदायका कामहरूलाई सहज र सरल तरिकाले कामहरू भइरहेका छन्। ढिलासुस्ती अन्त्य भएको छ। जनताले सहज ढङ्गले चाहिँ सेवा पाइरहेका छन्। एउटा यो पाटो हो। दोस्रो कुरो अब भ्रष्टाचार नियन्त्रणको कुरा। नेपालमा विशेष गरी 2007 सालभन्दा अगाडि, 7 साल पछाडि जब दलीय प्रणाली आए, दलीय प्रणाली, राजतन्त्र र फेरि बहुदलीय व्यवस्था, गणतन्त्रको व्यवस्था सबै आउँदा पनि भ्रष्टाचार अन्त्य भएन। अरू मुलुकमा भएदेखि भ्रष्टाचारीहरूलाई चाहिँ फाँसी दिन्थे, आजीवन जेलमा सडाइन्थे। नेपालमा यस्तो उदार लोकतन्त्र आयो, हामीले ल्यायौँ, जसले गर्दाखेरि भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नुको सट्टा चाहिँ विगतका सरकारहरूले सम्झौता गर्ने काम गर्यो। त्यसो हुँदाखेरि अहिले निर्ममतापूर्वक सरकार अलि लागि परेको छ। सबभन्दा पहिले त भुटानी शरणार्थीको सन्दर्भको कुरा आयो। भुटानी शरणार्थीको सन्दर्भमा पूर्व मन्त्रीहरू सामेल भए। गठबन्धन सरकारको आफ्ना सीमा छन्। जुन सीमासम्म यो सरकारले काम गर्नुपर्ने हो त्यो सीमाभन्दा बाहिर धेरै अपेक्षा गर्न सकिन्छ भन्ने लाग्दैन। सीमाभित्र काम गर्छ र जुन दृढता हो, जुन विश्वास र अठोट लिएको छ सरकारले, प्रधानमन्त्रीले लिनुभएको छ, गृहमन्त्रीले लिनुभएको छ, उहाँहरूले लिएको यो अठोट र यो सङ्कल्पलाई उहाँहरूले पुरा गरेर छाड्नुहुन्छ भन्ने कुरो र भुटानी शरणार्थी प्रकरणमा एउटा तहसम्म गएर चाहिँ अब कारवाहीको प्रक्रिया अगाडि बढेको छ।
तपाईँले सीमा भन्ने शब्द अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यसपछि
सीमा भन्ने शब्द जसरी प्रयोग गर्नुभयो, मैले अलिकति प्रश्न जोड्न चाहेँ।
यो सीमा
त्यो सीमा भनेको कहीँ कतै बालकृष्ण खाँड नेपाली काङ्ग्रेसकै नेता पूर्व मन्त्री थिए, उनीसम्म मात्रै सीमित पार्ने, नेकपा एमालेका अध्यक्ष टोपबहादुर रायमाझीसम्म मात्रै सीमित पार्ने, त्यो घेराभन्दा बाहिर सरकारलाई आफ्नो स्थायित्व कायम राख्नको लागि चुनौती या संसदीय अङ्कगणितमाथि चुनौती खडा हुने दायराभन्दा चाहिँ बाहिर नजाने त्यो सीमा हो, त्यो भन्न खोज्नु भयो?
अहिलेको सरकार एकलौटी सरकार होइन, यो गठबन्धन सरकार हो। गठबन्धन सरकारका सीमाहरू हुन्छन्, त्यसका मूल्य मान्यता हुन्छन्। यदि गठबन्धन सरकार नै ढाल्ने ढङ्गले गतिविधि गर्न थाल्दाखेरि अब अर्को सङ्कटहरू आउने कुरो भइहाल्यो। सरकार कि त सरकार छोड्नुपर्छ कि त केही गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो अभियान भुटानी शरणार्थीको प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि चाहिँ जति तथ्यहरू आए, जति प्रमाणहरू आए, प्रमाण र तथ्य आएको आधारमा चाहिँ कामहरू अगाडि बढेका छन्। बाहिर हल्ला गरेको भरमा सूचना सञ्चारको माध्यमबाट बाहिर जति पनि हल्ला भएका छन् त्यसकै आधारमा कारवाही अगाडि बढाउने भन्ने कुरो हुन्न। तथ्य खोज्छ सरकारले, प्रमाणहरू खोज्छ, अनुसन्धान गर्छ, आवश्यक तथ्य, प्रमाण र अनुसन्धानका आधारमा चाहिँ कारवाही प्रक्रियाहरू अगाडि बढाएको छ। त्यसो हुनाले भुटानी शरणार्थी प्रकरणमा धेरै मान्छेहरूका नाम आए, तर चाहिँ प्रमाण जो जसको थियो ती प्रमाणको आधारमा चाहिँ अब कारवाही प्रक्रिया अगाडि बढेको छ।
त्यो सीमाले पनि कहीँ कतै बन्देज लगाए भन्न पनि सकिएला।
बालकृष्ण खाँड, टुबाउ रायमाझी लगायतका मान्छेहरू जो परेका छन्, लाग्छ त्यही योजनाबद्ध ढङ्गले कामहरू अगाडि बढेका छन्। त्यसो हुनाले यो विगतका सरकारहरूले नै गर्नुपर्थ्यो। त्यो विगतका सरकारहरू भ्रष्टाचारमा मुछिए, विभिन्न अनियमिततामा मुछिए र
तपाईँले विगतको सरकार भनिरहँदाखेरि अहिले नेपाली काङ्ग्रेस पनि माओवादी नेतृत्वको सरकारको एउटा मुख्य सारथी हो।
विगतमा
त्यो सरकारले समेत यो प्रकरणलाई कहीँ कतै नजरअन्दाज गरेको या उपेक्षा गरेको या प्रभावित गरेका उदाहरणहरू देखिन्छन्। यसकारण त त्यसो भएदेखि माओवादी नेतृत्वको सरकारले यसलाई किनारा लगाउनेतर्फ त काङ्ग्रेस पनि त उसको पनि समर्थन नरहला नि त। त्यसो भएदेखि एमालेको कुरा छोडिदिउँ, चुनौती यसकारण छैन।
होइन, विगतको सरकारको पालामा विगतको सरकार केपी ओलीको नेतृत्वको सरकार जो थियो त्यो त्यति बेला काम अगाडि होइन, त्यो बेला अगाडि त्यो बेलामा चाहिँ नेपाली काङ्ग्रेसको सरकारले अब त्यो बेलामा चाहिँ वर्ष यो भुटानी शरणार्थी लगायत काम अगाडि बढाउन सकेन।
शेरबहादुर नेतृत्व पनि सरकार थियो, घटना भएका कुराहरू शेरबहादुर नेतृत्वको सरकारमा आएका छन्, का बेलाका कुराहरू आएका छन्।
अहिले छलफल, बहस, सहमति, बिना सहमति त यो प्रक्रिया अगाडि बढेन। गठबन्धन सरकारको दलीय जो नर्म्स छ, जो प्रक्रिया छ, जो गठबन्धन छ, योसँग सहमति गरेरै अगाडि बढेको छ। सहमति नगरिकन चाहिँ बालकृष्ण खाँडलाई माथि कारवाही भयो। हुन त नेपाली काङ्ग्रेसको एउटा परम्परा के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका चाहिँ अब धेरै मान्छे जेल गएका छन्, खुमबहादुर खड्का गए, अब के अरे वाग्ले जानुभयो, जेपी गुप्ता जानुभयो, धेरै धेरै जानुभएको छ नि, गोविन्दराज जोशी। त्यसो हुनाले के हो त भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ उदार लोकतन्त्रमाथि विश्वास गर्छ र कहिलेकाहीँ त आफूमाथि पनि कारवाही गर्न तयार हुन्छ, जो विगत घटनाक्रमबाट पुष्टि भएको छ।
दिननाथ शर्माका सम्बन्धमा माओवादी नेतृत्वको सरकारले अनुसन्धान अगाडि बढाउन सक्ने तागत राख्ला, तपाईँ के भन्नुहुन्छ?
होइन, तागत त
त्यो साहस भनौँ,
सबैको बारेमा छ। माओवादी सायद नेपालको राजनीतिमा सबभन्दा बढी निर्मम, आफूमाथि निर्मम छ भने माओवादी छ। कि वास्तवमा कोही अपराधी छ, अपराधीलाई एमालेको सरकारले, केपी ओलीको नेतृत्वको सरकार हुँदाखेरि अपराधीलाई चाहिँ काँधो बोकेर हिँड्नुहुन्थ्यो भन्ने कुरा हुन्छन्।
केही तहसम्म जनताले एउटा पत्याउने आधार पनि देखियो। अझै पनि आशंका यसकारण गरिन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च तहका एमालेका नेताहरू जो जो परे, जो चर्चामा आए, उनीहरू पूर्व माओवादी रहेको, उनीहरूले माओवादीलाई धोका दिएर केपी ओलीको कित्तामा गएको प्रतिशोधका कारणले गर्दा यो फाइल उठाइयो, माओवादीले यसकारण उठायो। तर त्यो प्रतिशोध साध्दाखेरि काङ्ग्रेसीहरू पनि घानमा परे भन्ने गरिन्छ। यो कति सत्य हो?
यो मुद्दा परिरहेको थियो। भुटानी शरणार्थीको प्रकरणमा जो जो अन्यायमा परेका थिए त्यो अन्यायमा परेकाहरूको मुद्दा परिरहेको थियो। परिरहेको अवस्थामा जब नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभयो त्यो बेलामा अग्रिचोटि नै उहाँ गृहमन्त्री बन्नु पर्थ्यो। सहमति के थियो? प्रधानमन्त्री जोसँग छ उसैको गृहमन्त्री हुन्छ। तर रवि लामिछानेलाई बनाइयो, त्यही नै बेठिक भयो, नत्र भने त्यति बेला एउटा प्रक्रिया अगाडि बढिहाल्थ्यो। पछि फेरि नयाँ गठबन्धन बन्यो। नयाँ गठबन्धन बनेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुभयो। उहाँ भइसकेपछि प्रधानमन्त्री र चाहिँ गृहमन्त्री मिलेर यो प्रक्रिया सुरुवात गरियो। कुनै टोपबहादुर, कुनै रामबहादुर, अर्को अर्कोको कारणले होइन, किन गठबन्धन सरकार छ। शेरबहादुर देउवाको नजिकको राइट ह्यान्ड पूर्व गृहमन्त्री आफै पर्नु भएको छ। त्यसो हुनाले कसैलाई प्रतिशोध राख्ने भन्ने ढङ्गले त्यसरी सोध्दैन।
होइन, एमालेको समर्थनमा यो सरकार टिकेको हुन्थ्यो भनेदेखि यो घटना आउँथ्यो होला बाहिर।
तपाईँले यहाँ होइन यो जहाँ यो त्यो बेलामा चाहिँ सरकार गठबन्धनले के गर्थ्यो भन्ने कुरा हो होइन। सरकारको नेतृत्वले पहल त लिइहाल्थ्यो, किन गठबन्धन आशंका चाहिँ लाग्छ, किन प्रधानमन्त्री एकल ढङ्गले गर्ने कुरो त हुन्न। अहिले कमसेकम गठबन्धनको ठुलो घटक नेपाली काङ्ग्रेस, जसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको छ, उहाँसहित सहमति गरेरै यो फाइलहरू खुलेका छन् होइन। प्रधानमन्त्रीको आँट र हिम्मत, गृहमन्त्रीको तात्विक सोच, यी सबैको कारणले चाहिँ गर्दाखेरि चाहिँ यो फाइलहरू अगाडि बढेका छन्। गठबन्धन दलको पनि सपोर्ट चाहिन्छ, त्यसको पनि सहयोग चाहिन्छ। मलाई चाहिँ अब आशंका लाग्छ प्रधानमन्त्री र गृहमन्त्री यदि नारायण काजी श्रेष्ठ गृहमन्त्री, प्रचण्ड नै प्रधानमन्त्री भएको अवस्थामा पनि यदि गठबन्धनको त्यति बेला केपी ओलीसहित गठबन्धन सरकार भएको हुन्थ्यो भने मलाई चाहिँ डाउट लाग्थ्यो, किन किन गठबन्धनको त्यो घटकले मान्नेवाला थिएन। गठबन्धनको मुख्य घटक चाहिँ एमाले हुन्थ्यो त्यो बेलामा, किनकि एमाले आफैमा संस्थागत भ्रष्टाचारी पार्टी हो। एमालेको बारेमा धेरै भ्रष्टाचारको गरे गरेन भन्नुभन्दा पनि त्यहाँ बहस गर्नुपर्ने पनि जरुरी नै लाग्दैन। हरेक क्षेत्रमा जहाँ हेरौँ एमाले वृत्तमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एमालेहरूले प्रयोग गरी भ्रष्टाचारीलाई बचाउने संस्थागत भ्रष्टाचार एमालेमा छ। अब आधारभूत तहका कार्यकर्तादेखि लिएर प्रधानमन्त्रीको तहसम्म चाहिँ एमाले मुछिएको छ, जसले गर्दाखेरि चाहिँ भनाइ छ अब एमाले पार्टी नेपालको सबभन्दा धनी पार्टी, सम्पन्न पार्टी भन्ने भनाइ छ। र फेरि एमालेमा सबैले भ्रष्टाचार गरेका छन्, जसले गर्दाखेरि एमाले पङ्क्तिबाट चाहिँ भ्रष्टाचार भएको भन्ने कुरो बाहिर एक्सपोज पटक्कै हुँदै हुँदैन, किनकि संस्थागत भ्रष्टाचार छ। सबैले पैसा कहीँ न कहीँ पाएका छन्, कहीँ न कहीँ पैसा लिएका छन्, जसले गर्दाखेरि एमालेका नेता कार्यकर्ताहरू कोही बोल्नेवाला छैनन्। त्यस कारण के हो त भन्दाखेरि अब अहिलेको सरकारले गठबन्धनभित्र भएका विधिहरूलाई, नर्म्सहरूलाई पालन गरेर एकपछि अर्को कारवाही अगाडि बढाउँदै लैजानेछ। त्यसैले अहिले चाहिँ भुटानी शरणार्थीको प्रकरण अगाडि बढ्यो, त्यसपछि ललिता निवास प्रकरण अगाडि बढेको छ। ललिता निवास प्रकरणमा जो जो पर्छ त्यसप्रति निर्मम भएर अगाडि बढ्छ, सरकार बढ्छ। चाहे पार्टीभित्रका छन् भने पनि, चाहे पार्टीभित्र बाहिरका छन् भने पनि प्रमाणको आधारमा, तथ्यको आधारमा यदि माओवादी पार्टीभित्रको पनि कोही मान्छे त्यस्तो छ भने, कोही मान्छे घटनामा जोडिएको छ भने सरकार चाहिँ त्यसप्रति निर्मम हुन्छ भन्ने लाग्छ। त्यसो हुनाले
दीनानाथ शर्माको नाम आएको छ,
अनि नाम त हिजो उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो होइन, जस्तो बाबुराम भट्टराईको नाम आयो, त्यसपछि यता माधव नेपालको नाम आयो। नाम आउँदैमा कोही मुछिएको छ भन्ने कुरो होइन। राज्यले आवश्यक अध्ययन अनुसन्धान गरेर त्यो किनारा लगाउने काम गर्छ। अब यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि शीतल यो ललिता निवास प्रकरणको फाइल एउटा प्रक्रिया अगाडि खोल्दै जाँदाखेरि अहिले अपराधीहरू चाहिँ गिरफ्तार भइरहेका छन्। कतिपय चाहिँ अब अनुसन्धान गर्न अझै बाँकी छन्। अब अहिले सबै एक्सपोज गर्नुपर्छ भन्ने कुरो भने यो प्रकरण सकिएपछि अर्को फाइल फेरि खोलिनेछ, यो जान्छ, यो अनि यो सबै अगाडि, यो अगाडि जान्छ।
कतिसम्म जाला यो नक्कली भुटानी शरणार्थी प्रकरणको घेरा दायरा गहिराई कहाँसम्म पुग्ला?
सम्भवतः
योभन्दा ठुला मान्छे पनि पर्छन्।
नेपालका जेलहरू भ्रष्टाचारीहरूले नै भरिनेछन्। हामीले त्यो सपना देखौँ, जसले गर्दाखेरि भावी दिनहरूमा भावी सरकारले चाहिँ अब सरकारमा जानेले भ्रष्टाचार गर्नुहुन्न भन्ने सन्देश चाहिँ अब यो सरकारले पक्कै दिनेछ भन्ने लाग्छ। किनकि त्यो आँटको साथमा, त्यो विश्वास साथमा, जसरी हिजो अब जनयुद्धमा जुन विश्वास र आँटको साथमा प्रचण्डले नेपाली क्रान्तिको नेतृत्व गर्नुभयो, त्यो आँट र त्यो विश्वास अब अहिले त्यसरी शान्तिपूर्ण क्रान्तिको माध्यमबाट जनतामा न्याय स्थापित गर्ने, देशमा सुशासन दिने र भ्रष्टाचारलाई एउटा हदसम्म गएर पूर्ण निर्मूल हुन त कठिन, नेपालमा समाजवाद स्थापित नभएसम्म चाहिँ हामी पूर्ण रूपमा भ्रष्टाचार अन्त्य हुन सक्छ भन्ने मलाई लाग्दैन।
तपाईँले गठबन्धन सरकारको सीमाका कुराहरू अलिकति चरित्र पनि व्याख्या गर्नुभयो। यो माओवादीको नेतृत्वको सरकारमा कहीँ कतै एमालेको समर्थनमा यो सरकार टिक्नुपर्ने बाध्यता हुन्थ्यो भनेदेखि यो नक्कली भुटानी शरणार्थी प्रकरण बाहिर नआउने परिबन्ध पो सिर्जना हुन्थ्यो कि भन्ने कुरा स्मरण गरिरहँदाखेरि, आशंका गरिरहँदाखेरि माओवादीमाथि बारम्बार आरोप लाग्ने गरेको छ क्यान्टोनमेन्टको विषय।
हो,
प्रचण्डले संसदमा पनि भने होइन, त्यसमा म दोषी छु भने म जेल जान तयार छु भनेर, तर पनि त्यो फाइल नखोलेसम्म चाहिँ नागरिक तहबाट एउटा समूहले चाहिँ माओवादीलाई आरोप लगाइरहने, आफ्नै माथि आफूमाथिको आरोप चाहिँ ढाकछोप गर्ने, अरूमाथिको आरोपका फाइलहरू मात्रै खोल्ने भन्छन् नि।
यो स्टन्टबाजीभन्दा बढी क्यान्टोनमेन्टको कुरा केही पनि होइन। त्यति बेला प्रधानमन्त्रीले स्पष्टीकरण दिनुभयो सदनमा, त्यसपछि पार्टीका प्रवक्ताले पत्रकार सम्मेलनको माध्यमबाट सार्वजनिक रूपमा जानकारी गराउनु भयो। त्यो बेलामा क्यान्टोनमेन्टको बेलामा अनमेन थियो, नेपाल सरकारका कर्मचारीहरू थिए, उनीकै हातबाट सबै गएको छ। त्यति बेला लोकमान सिंह कार्की चाहिँ अख्तियारको चाहिँ प्रमुख हुँदाखेरि लोकमान सिंह कार्कीले कोसिस गरे हुन्, कहीँ कुनै पनि प्रमाण छैन, किनकि त्यहाँ अनमेन पनि छ, त्यहाँ चाहिँ अब नेपाल सरकारका कर्मचारी पनि छन्, अरू सबै छन्। यदि भएको हुन्थ्यो भने छोड्थे। जसले माओवादीलाई कहाँ कमजोरी गर्छ त्यहाँ प्रहार गरौँ भन्ने मौका हेरिरहेको अवस्थामा चाहिँ हिजोका राजावादीहरू, हिजोका प्रतिगामी शक्तिहरू, हिजोका यथास्थितिवादीहरू जो परिवर्तन चाहँदैन थिए, जो सङ्घीयता चाहँदैन थिए, जो गणतन्त्र चाहँदैन थिए, अहिलेको उपलब्धिलाई उल्टाउन चाहन्थे, ती शक्तिहरूले चाहिँ माओवादी नेतृत्वलाई चाहिँ उनीहरूले चाहिँ बाँकी राख्नेवाला थिएनन्। त्यसो हुनाले क्यान्टोनमेन्ट भनेको स्टन्टबाजी हो, अनावश्यक रूपमा चर्चामा आउनको लागि। अहिले भुटानी शरणार्थी र ललिता निवासको प्रकरण अगाडि बढिरहेको थियो, किन उठाउँदैन अहिले? किन चुप छन्? किन मौन छन्? उनीहरूसँग तथ्य हो भने, प्रमाण हो भने
यसकारण मुद्दा नपरेको हो माओवादीका विरुद्ध यी विरोधी शक्तिहरूबाट।
तथ्य चाहियो नि त, तथ्य चाहियो, प्रमाण चाहियो। तथ्य र प्रमाण बिना बोल्न हुन्न। खोइ त खोज्न सक्दैन थिए। अहिले नाना भातीका दलहरू आइरहेछ नि, खोइ त क्यान्टोनमेन्टको बारेमा कुरा गरेँ। हिजोसम्म केपी ओलीका मान्छेहरूले क्यान्टोनमेन्टका कुरा गर्थे, अरूले क्यान्टोनमेन्टका कुरा जब चाहिँ प्रधानमन्त्री सदनमा जवाफ दिनुभयो र प्रवक्ताले चाहिँ पत्रकार सम्मेलनको माध्यमबाट जवाफ दिनुभयो, किन उठेन त्यसपछि?
अब यति निडरतापूर्वक माओवादी सरकार अगाडि बढिरहेको हो भनेदेखि यो नक्कली भुटानी शरणार्थी प्रकरणमा योभन्दा ठुलो तहका चाहिँ को को पर्लान् तपाईँको सूचना?
अब अहिले आवश्यक अनुसन्धान सरकारले गरिरहेछ। अब यही पर्छ भन्ने कुरो अहिले भाषामा ठोस भन्दाखेरि अपराधीहरू भाग्न सक्ने सम्भावना रहन्छ।
केपी ओली चाहिँ पर्छन् कि पर्दैनन् तपाईँको बुझाइ?
त्यस कारणले मैले भन्दैछु, त्यस कारणले म के भन्दैछु भने जस्तै सरकारले अरू फाइल खोल्नुपर्छ, अरू कारवाहीको प्रोसेस अगाडि बढाउनुपर्छ। त्यसो हुनाले चाहिँ अहिले धेरै कुराहरू चाहिँ सार्वजनिक गरिराख्दाखेरि अपराधीलाई भाग्ने मौका सरकारले दिन चाहँदैन।
यो अलिकति प्रश्न पारौँ, यो ललिता निवासको पछिल्लो अपडेट के छ? ललिता निवासका सम्बन्धमा सिआइबीले 406 जनाको आँकडा तयार गरेर उनीहरूका सम्बन्धमा पक्राउ पुर्जी लिँदै अनुसन्धान अगाडि बढाएको छ। योभन्दा अगाडि 2076 साल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसै बेला ती भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने प्रयास गर्यो भन्ने पनि आरोपहरू लाग्दै आएका थिए। अब सिआइबीको प्रतिवेदनका आधारमा प्रक्रिया अगाडि बढेको छ। सरकारको के छ यसप्रतिको धारणा, गतिविधि, यसको परिणाम के आउन सक्ला, के भन्नुहुन्छ तपाईँ?
अब अख्तियार दुरुपयोग निवारण आयोग जसले नियुक्ति गर्यो उसले उसकै पक्षमा चाहिँ भूमिका निर्वाह गर्ने कुरा हो। अब शङ्काको मौका दिउँ होइन, धेरै शङ्का गर्नु पनि हुँदैन, शङ्काको छुट पनि दिउँ अख्तियार दुरुपयोग निवारण आयोगलाई। र पनि अब मलाई के लाग्छ भन्दाखेरि सरकारले दोहोरो ढङ्गले चाहिँ त्यहाँ आवश्यक अख्तियारलाई पनि भूमिका निर्वाह गर्नको लागि मौका दिएको छ र यता सिआइबीले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छ, इमान्दारीपूर्वक सिआइबीले भूमिका निर्वाह गरिरहेको छ। अख्तियारबाट त्यो भएन, त्यो भूमिका निर्वाह हुन सकेन, अनुमति दिइरहेको भन्ने कुरो त आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिआइबीको भूमिका त्यहाँ महत्त्वपूर्ण रह्यो। सिआइबीले यो भूमिका निर्वाह नगरेका हुन्थे भने सम्भवतः धेरै अपराधीहरू छुट्ने सम्भावना रहन सक्थ्यो, जसले चाहिँ अपराधीलाई चाहिँ उन्मुक्ति दिएको कुरो ल करिब करिब जगजाहेर नै छ, बाहिर सञ्चार माध्यममा पनि आएको छ।
होइन, यो प्रकरणमा न्यायाधीशहरूका नामहरू पनि मुछिएको अवस्था देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्तदेखि लिएर आयुक्तहरूको त मुद्दै सुरु भइसक्यो होइन, पक्राउ परेका अवस्थाहरू सिर्जना भए। एकजना प्रमुख आयुक्त अहिलेसम्म पनि फरार रहेको कुरा पनि आइरहेको छ। यसै सिलसिलामा भयानक व्यक्तिहरू एमाले काङ्ग्रेसका चाहिँ उच्च तहका अधिकारी पदाधिकारीहरूको नाम आइरहँदाखेरि डाक्टर बाबुराम भट्टराईदेखि लिएर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कानुनको प्रयोग गरेर कथित नीतिगत निर्णय भनेर बचाउने सम्मका हरकतहरू भए भनेर पनि आलोचना हुँदै आएको छ। पछिल्लो समय फेरि माओवादीकै नेता दीननाथ शर्माको नाम जोडिएको छ। प्रश्न पारिदिनुहोस् न, यी आशंका अलिकति बढे नि कुराहरू नि।
अब तथ्य प्रमाण नआइकन चाहिँ कसैमाथि कारवाही गर्ने भन्ने कुरा त्यो त्यसको अर्थ राख्दैन होइन। अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपाल, अब मलाई के लाग्छ भन्दाखेरि उहाँहरू व्यक्तिगत जीवनमा सायद नेपालको राजनीतिक करियरमा सबभन्दा सादगी मान्छे हुन्। उहाँहरूको नाम आउने बित्तिकै उहाँले भ्रष्टाचार गर्नुभयो भने कसैले सपना पनि सोध्दैन। मेरो आफ्नो व्यक्तिगत जीवनमा दुवैको राजनीतिक पृष्ठभूमिलाई अलि बढी म जान्दछु बाबुराम भट्टराईलाई। छोटै समयमा भए पनि माधव नेपाललाई मैले बुझेँ, कमरेड माधव कुमार नेपाल र कमरेड बाबुराम भट्टराई। अब उहाँहरूको व्यक्तिगत जीवन, उहाँहरूको दैनिकी, उहाँको आचरण, अब त्यो भ्रष्टाचारसँग जोडिएको, भ्रष्टाचारमा जोड्नुपर्ने भन्ने चाहिँ कुनै अर्थ उहाँहरूसँग कुनै प्रमाण भेटिँदैन। कहिलेकाहीँ बाई मिस्टेक त हुन सक्ने कुरो हो। बाई मिस्टेक भन्नाले कर्मचारीहरूले नियतजन्य ढङ्गले फसाउने स्थिति बन्न सक्ने कुरो हुन्छ। अब उहाँले फाइलहरू महान्यायाधिवक्ताले नपढिकन त आउँदैन, महान्यायाधिवक्ताहरूको कमजोरी पनि हुन सक्ने कुरा हुन्छ, त्यहाँ अध्ययन प्रक्रिया पुरा नभएर पनि आएको हुन सक्ने कुरा हुनसक्छ। त्यस्तोमा अब अननोनली पर्न सक्ने एउटा कुरा हुन्छ। तर उहाँहरू नियतजन्य ढङ्गले अलिकति पनि मैले सपनामा पनि मैले विश्वास गर्न म सक्दिनँ। पहिलो कुरा दीननाथ शर्माको सन्दर्भमा नयाँ कुरो आएको छ होइन, आएको छ, अब स्टन्टबाजी हुनसक्छ। यदि भोलि अब अनुसन्धान गर्दै जाँदाखेरि तथ्यले पुष्टि गर्यो भने अलग कुरो हो, मैले अघि भनिहालेँ। नीतिगत कुराहरू जसरी बाबुराम भट्टराई र माधव नेपालको बारेमा जसरी नीतिगत कुराहरू आयो, अब त्यस्तै दीननाथ शर्माको विषयमा पनि त्यस्तै नीतिगत कुराहरू मै कहीँ फसाएको हुन सक्ने पनि हुन सक्ने कुरा हुन सक्छन्। अहिले नै बिना तथ्य बिना प्रमाण बाहिर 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 चर्चा गरेकै भरमा नेपालमा त यो चर्चाको त अब उनी हुन्छ, नचाहिने कुरामा पनि चर्चा हुन्छ।
अनि यो चर्चा होइन, तथ्य र प्रमाण त अनुसन्धान गरिरहेको सिआइबीले सङ्कलन गर्ला होइन, न्यायिक निरूपण गर्ने अदालतले खोज्ला, त्यो एउटा पाटो रह्यो। तर दिनानाथ शर्मामाथि त्यो जग्गा गुठीको नाममा लाने काममा उनको शङ्कास्पद भूमिका भनेर मिडियामा आएको विषय, तपाईँ यस विषयमा कतिको अलिकति शङ्कै गर्ने आधारहरू देख्नुहुन्छ या कसरी लिनुहुन्छ?
अब मलाई त्यस्तो त लाग्दैन। दिना शर्मा त्यो घटनामा पर्नुभयो, उहाँले सहमति जनाउनु भयो भन्ने चाहिँ मलाई लाग्दैन। मैले झन्डै झन्डै 40को दशकदेखि दिना शर्मालाई चिन्छु, मलाई त्यो लाग्दैन। कहिलेकाहीँ परिवारमा फस्ने कुरो अलग कुरो हो, तर त्यस्तो चाहिँ नियतवश योजनाबद्ध ढङ्गले त्यसलाई चाहिँ गुठीको नाममा पार्ने अरू गर्ने कुरा जो छ त्यो चाहिँ अब दिना शर्माबाट भयो भन्ने चाहिँ मलाई लाग्दैन। भोलि अब अध्ययन अनुसन्धानले त्यसलाई पुष्टि गर्ला।
तपाईँको यतिका भनाइहरूले गठबन्धनको सरकार भएको हुनाले काङ्ग्रेस विरुद्धका व्यक्तिहरू कहीँ कतै भ्रष्टाचार यस प्रकारको अपराधमा संलग्न छन् र उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो भनेदेखि काङ्ग्रेसको शीर्ष नेतृत्वको समर्थन अवश्य चाहिन्छ नै, किनभने सरकारलाई पनि बचाएर मात्रै बाँचेर मात्रै अपराधीहरूका विरुद्ध कारवाही गर्न सकिन्छ भन्ने तपाईँको धारणा रहिरहँदाखेरि दिनानाथ शर्मा यदि साँच्चै गलत हुन् भनेदेखि उनीमाथिको कारबाही गर्दाखेरि त माओवादीलाई चुनौती त खडा हुँदैन, बरु अझै वाइ वाइ होला। त्यसो हो भने माओवादी दिनानाथ शर्माका सम्बन्धमा अनुसन्धान गर्ने प्रहरीको प्रयासमा तगारो या रोक्ने त्यस्तो केही हरकतमा उत्रदैन।
अब नेपालमा भ्रष्टाचारलाई संस्थागत गराउने, भ्रष्टाचारलाई चाहिँ पुस्ता हस्तान्तरण चाहिँ गर्ने मुख्य भूमिका भनेको ब्युरोक्रेसी हो। त्यसो भएको हुनाले ब्युरोक्रेसीमाथि चाहिँ अब पटक्कै भर लाग्ने स्थिति छैन। अलिअलि राज्यले चाहिँ केही पूर्व प्रशासकहरूलाई कठोर दण्ड नदिने हो भने होइन, जसले मन्त्रीहरूलाई राजनीतिक पार्टीहरूलाई चाहिँ अब पुरै चाहिँ भ्रष्टाचारमा मुछ्ने कामहरू, किनकि हिजो राजनीतिक पार्टीहरू विभिन्न आन्दोलनबाट आए, निष्कलङ्क राजनीतिक पार्टीका मान्छेहरूलाई ब्युरोक्रेसीले चाहिँ पुरै भ्रष्टाचारी बनायो, घुस खान सिकायो।
घुस खान सिकायो
त्यस हुनाले चाहिँ त्यो लाग्दैन, त्यो मलाई लाग्दैन, त्यो लाग्छ, लाग्छ।
नेताले खाएका चाहिँ किन होला नि त?
त्यसपछि अब त्यसो हो नेताले खाए, किन खाए होइन, किन खाए एउटा पाटो एउटा भइहाल्यो।
कर्मचारीले सिकायो, नेताले खाइ चाहिँ किन दिए त?
अब मलाई के लाग्छ भन्दाखेरि माओवादी पार्टीभित्र यदि कुनै ब्लेम लाग्छ भने मैले भनिहालेँ कि क्यान्टोनमेन्टको प्रश्नको बारेमा हामीले जवाफ दियौँ, दुनियाँ हल्ला गरे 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 धेरै जवाफ पनि दिनु पऱ्यो, सदनमा जवाफ दिनु पऱ्यो र पत्रकार सम्मेलन गरेर चाहिँ प्रवक्ताले जवाफ दिनु पऱ्यो, केही रहन्छ नि त। यस्ता अनर्गल प्रचार पनि गर्ने गर्छन्। त्यस्तै दिना शर्माको प्रकरण पनि यही अनर्गल प्रचारको रूपमा प्रमाणित होस् भन्ने मलाई लाग्छ। त्यस हुनाले यदि प्रमाण नै भेटियो भने अब त हामीले उहाँलाई बोकिराख्नुपर्ने, बचाइराख्नुपर्ने भन्नुभन्दा पनि कानुनको दायरामा पुग्नुपर्ने हुन्छ। कानुनले जे ठहर गर्छ त्यो अनुसार उहाँलाई चाहिँ कानुनले कारवाही गर्छ, पार्टीले आफ्नो ढङ्गले कारवाही गर्ला। तर चाहिँ अब त्यहाँसम्म उहाँको पुगेको छ भन्ने अब मलाई लाग्दैन।
अब बिट मारिदिनुहोस् अन्तर्वार्ताको। माओवादीले पर्दाभित्र के के गर्यो, बाहिर नआएका विषयहरू के के हुन्, उसको नियत के हो छोडिदिउँ, तर परिणाममा जो देखिएको छ यत्रो भयानक प्रकरण इतिहासमा सम्भवतः कुनै सरकारले गर्न नसकेको कारणले गर्दाखेरि दबिएर बस्यो, भविष्यमा कसैले गर्न सक्थ्यो कि सक्दैन थियो भनेर पनि विचार गर्नुपर्ने अवस्थाका यी मुद्दाहरू बाहिर ल्याउने तागत देखायो। प्रहरीलाई निष्पक्ष अनुसन्धानका लागि सहयोग गर्दै आएको छ भनेर प्रहरी अधिकारीहरूबाटै भनाइहरू आएका छन्। यसो हो भनेदेखि त माओवादी त एउटा भगवानको रूपमा पूजित हुनुपर्थ्यो, तर पनि आलोचित, तर पनि उहीमाथि चाहिँ आक्रमण, यति मात्र होइन, एउटा संवेदना सहानुभूति देखाउनु पर्ने मृत्यु र शोकको दिन समेत आक्रमण गरेका दृश्यहरू देखिए। यो किन भइरहेको छ त्यसो भए?
अब लास्टमा राजनीति गर्नेहरूको बारेमा भन्नु केही पनि छैन।
समीक्षा गर्नु पर्दैन? किन भयो?
जहाँ संवेदनै छैन, जुन राजनीतिक पार्टीहरूमा जुन मान्छेहरूमा संवेदना छैन, गैर राजनीतिक चरित्र छ, मानवीयता छैन, ती पार्टी, ती पात्र, ती व्यक्ति र प्रवृत्तिको बारेमा हामीले धेरै टिका टिप्पणी गरिराख्नुपर्छ भन्ने जरुरी छैन। हामी मानवीय हुनुपर्छ। माओवादीका हजारौँ नेता कार्यकर्ताहरू मारिएका छन्। हामी बदला लिने, हामी शान्ति प्रक्रियामा आएका छौँ। जनमुक्ति सेना क्यान्टोनमेन्टको माध्यमबाट राज्यको मूलधारमा सामेल भइसकेको छ र पार्टी पटपट सरकारमा गयो। यी सबै हुँदाहुँदै अहिले देशी विदेशी शक्ति केन्द्रहरू, विशेष गरी कथित नयाँ भनिने शक्तिहरू र कतिपय परम्परावादी शक्तिहरू जसले विगतको युगलाई प्रतिशोधको रूपमा साध्न कोसिस गरिरहेका छन्। एउटा यो पाटो हो। लाग्छ इतिहास निर्मम हुन्छ, इतिहास कठोर हुन्छ, इतिहासले अब कसैलाई पनि बाँकी राख्दैन। त्यसो हुनाले यो इतिहासले समस्या गर्ला। इतिहासको यो कठोर घडीमा हामी उभिएका छौँ, नेपाली जनता उभिनु भएको छ। अब नेपाली जनता 17 सालमा फर्किन चाहँदैनन्, फर्किने छैनन्। परीक्षा कसो गर्ने भन्ने कुरो हामीले गल्ती कहाँ गऱ्यौँ भने अब पुरानो सत्ताको नायकी राजतन्त्र एकात्मक प्रणालीलाई हामी समाप्त त पार्यौँ, त त्यसको अवशेष जो रह्यो होइन त्यसलाई जेलमा राख्नु पर्थ्यो, त्यसको नेतृत्वलाई जेलमा राख्नु पर्थ्यो। हिजोको पञ्चायतकालभरि गरेका अपराधहरू, बहुदल आएपछि गरेका अपराधहरू र गणतन्त्र आन्दोलनमा भएका अपराधहरूको उसलाई लिएर जेलमा राख्नु पर्थ्यो। हजारौँ हजार ती अपराधीहरूलाई जेलमा राख्नु पर्थ्यो, उनीहरूलाई कठोर दण्ड दिनु पर्थ्यो। हामीले गल्ती गऱ्यौँ, हामी उदार हो, हामी हाम्रो लोकतान्त्रिक गणतन्त्र यति उदार भयो, यति मानवीय भयो, वास्तवमा चाहिँ शान्तिपूर्ण मार्गबाट उसले जीवन जिउन चाहन्छ भने, यो लोकतन्त्रलाई स्वीकार्छ भने हामी मानेर जाउँ त।
त्यसो भए यी राजावादी भनेकाहरू त्यो अपराधमा जेलमा बसेका हुन्थे। त्यसो भए
आज उनको अभिव्यक्ति सुन्दाखेरि लाग्छ त्यति सही छैन। अर्को ढङ्गले जानु पर्यो भने सायद हाम्रो पुस्ता जाला नहोला, अलग कुरो, नयाँ पुस्ता जानुपर्ने अवस्था आयो भने त्यो रहन्छ कि रहँदैन भन्ने कुरा हो। त्यसैले यो 17 सालको युग होइन, इतिहासको पुनरावृत्ति हुँदैन, इतिहासको विकास हुन्छ। त्यसो हुनाले मलाई के लाग्छ भने यी इतिहासमा थुप्रै थुप्रै राजतन्त्रलाई गिलोटिनको माध्यमबाट टाउको छिनाइएको छ। हामी उदारतापूर्वक समानतापूर्वक चाहिँ उनको आफ्नो निजी निवासमा बस्न दिएका छौँ, उनका गतिविधि गर्न दिएका छौँ। यदि त्यो पनि बढी भयो भने ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब एउटा ढङ्गको दण्ड दिनु जरुरी छ। उनका त्यति
उनलाई दण्ड दिएपछि यो मैदानमा देखिएका कुराहरू सबै बन्द हुन्छ।
मात्रै होइन, उनका मतियारहरूलाई पनि उचित ढङ्गले दण्ड दिनु जरुरी छ। किनकि हामीले हिसाब किताब गर्नुपर्छ। हिजो पञ्चायतकालदेखि गरेका अपराधहरू, जनयुद्धको दौरानमा भएका अपराधहरू, होइन, शाही सेना आतङ्क मचाएर गाउँ गाउँ बस्ती बस्ती छेद विच्छेद बनाएको कुरा यो हाम्रो मन मस्तिष्कबाट अझै पनि बाहिर गएको छैन। हामीलाई थाहा छ, हामीले भोगेका छौँ। युद्ध आफैमा निर्मम हुन्छ। हामीले नयाँ सत्ताको लागि लडेका छौँ, कसैमाथि प्रतिशोध थिएन। युद्धमा कहिलेकाहीँ अलिअलि बढी पनि हुनसक्छ, तर हामीले सन्तुलित ढङ्गले गऱ्यौँ। कहीँ कहीँ ज्यादती होला, ठाउँ ठाउँमा ज्यादती भएको हुनसक्छ, त्यसलाई हामीले स्वीकार गरेका छौँ। तर त्यसैलाई लिएर जुन खालको बर्बर ढङ्गका व्यवहारहरू गर्न खोजिएको छ, लाग्छ हाम्रा त्यहाँ कमजोरी रहे। त्यसलाई नियन्त्रण गर्नको लागि लाग्छ हामी उठ्नु, फेरि पनि नयाँ ढङ्गले उठ्नु पऱ्यो भने, त्यो आवेगलाई शक्तिमा बदल्नु पऱ्यो भने यी पुरातनवादी शक्तिहरू लाग्छ मेटिया मेट पारेर हामी समाप्त पार्नेछौँ।
तपाईँको
एउटा पाटो यो भयो। दोस्रो पाटो, नयाँ आएका कतिपय शक्तिहरू जो असाध्यै गैर राजनीतिक छन्, असाध्यै काँचा छन्, कहाँ के बोल्ने थाहा पाउँदैन, थाहा पाउने उसी छैन, अनि बहकामा हिँड्छन्। उनीहरूलाई चाहिँ के राजनीति के हो, संवेदना के हो, मानवीयता के हो भन्ने कुरो उनीहरूलाई सामान्य ज्ञान पनि छैन। त्यो ज्ञानै नभएकाहरूलाई हामीले धेरै टेकाटेपडी गरिराख्नुपर्छ भन्ने जरुरी लाग्दैन, एउटा पाटो। दोस्रो कुरो, अहिले साम्राज्यवादी शक्तिहरू जो आफूलाई पपुलिस्टको रूपमा चाहिँ यहाँ नेपालमा उभ्याउन खोजिरहेका छन्, मधेसमा पनि र पहाडमा पनि। पपुलिस्टहरूले नेपाल वैधानिक ढङ्गले नेपालको सत्ता, पपुलिस्टहरूले नेपालमा वैधानिक ढङ्गले सत्ता हो नेपालमा वैधानिक ढङ्गले सत्ता कब्जा गर्न सकिन्छ कि?
पपुलिस्ट, लोकप्रियतावादी,
यो अलिअलि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब अनुभूति अलिअलि देखिन्छ। इन्डियामा चाहिँ आम आदमी पार्टीले गरेको छ, युरोपतिर पनि केही पपुलिस्टहरू अगाडि आइरहेका छन्। यो पपुलिस्ट जो विचारविहीन, राजनीतिविहीन, कार्यक्रमविहीन ढङ्गले अगाडि आएका छन्, लाग्छ यो हावाको फोका हो।
त्यो पपुलिस्टहरूलाई पनि त फेरि सत्ताले, पुरानो शक्तिले ठाउँ दियो होला नि त, उनीहरूलाई चाहिँ जनताको भावनामाथि प्रवेश गर्ने आधारहरू दियो, उनीहरूकै कमजोरीको कारणले गर्दा उदाए, त्यो पनि त एउटा समीक्षाको विषय होला नि,
धेरै लामो हो। अब पुराना पार्टीहरूका कमी कमजोरी भए, नेपाली काङ्ग्रेसको विरुद्धमा त्यत्रो जनताले आन्दोलन गरे, आखिर नेपालको गणतान्त्रिक आन्दोलनमा काङ्ग्रेसको भूमिका रह्यो नि। एमाले विरुद्ध पनि जनताले आन्दोलन गरे, विदेशमा जनाए। अब आखिरी त एमाले काङ्ग्रेस माओवादी मिलेरै नेपालमा लोकतान्त्रिक गणतन्त्र ल्यायो होइन।
होइन? अलिकति यसैलाई खोतल्ने हो भनेदेखि सुन्नुहोस् है, अलिकति प्रश्न पारिदिनुहोस् न।
पार्टीहरूको
7 सालमा राणा विरुद्धको आन्दोलन गरे जनताले प्रजातन्त्रको लागि, मन शमशेरलाई प्रजातान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री बनाइयो, होइन र? पञ्चायत विरुद्ध आन्दोलन गरियो, तिनै पञ्चायत शक्तिहरूले गठन गरेको राप्रपा फेरि पनि नेपालको राजनीतिमा त रह्यो नि। अनि यो संसदीय व्यवस्थाले देश सिध्यायो, भ्रष्टाचार चाहिँ यसरी मौलाउँदै गयो, राजा र चाहिँ संसदवादी दलहरू सबै मिलेर देश सिध्यायो भनेर माओवादीले जनयुद्ध गर्यो। जनयुद्ध पछाडि शक्तिमा आएको माओवादी सँगसँगै ती पुराना शक्तिहरू पनि सारथी भएरै आए। हुँदा हुँदा राजाका शक्तिहरू, राजाद्वारा संरक्षित शक्तिहरू अहिले पनि संसदमा छन्, होइन?
अब राजाबाट समस्या शक्तिहरू हिजो 46 सालको परिवर्तन पछाडि पनि आएका थिए।
राप्रपा गरेको शक्ति थियो,
तर सुधार गर्नेतिर कोही आएनन्।
सुरुमा आएन, दोस्रो चरणमा उनीहरू क्रमशः आए। त्यसै लोकतान्त्रिक गणतन्त्र आएपछि पनि थियो, झन्डै 20 जना चाहिँ अब समानुपातिबाटै आएका थिए, नआएको भन्ने त भएन। अहिले प्रत्यक्षबाट सङ्ख्या अब हिजो कमल थापा आउँदाखेरि धेरै थियो, अलि घटेको छ, त्यो सङ्ख्यामा त छैन अहिले संसदमा। त्यस कारणले गर्दा के हो त भन्दाखेरि हामीले यो अलिकति उदार लोकतन्त्र, मैले अघि नै भनिहालेँ कि उदार लोकतन्त्र यति उदार भयो, यति उदार भयो, जसले हिजो परिवर्तन विरोधी शक्तिहरू, निरङ्कुशतावादी शक्तिहरू, जसले यो देशको लोकतान्त्रिक आन्दोलनको विरुद्धमा ठुलो हत्या हिंसा मचाउने काम गरे, देशलाई बर्बरतामा लगेका थिए, देशलाई पुरै कालकोठरीमा राखेका थिए र मध्ययुगीन साँचोमा देशलाई ढालेका थिए। हामीले शान्ति प्रक्रिया आइसकेपछि अथवा हिजो बहुदलीय व्यवस्थाले पनि अब साँच्चै अब लोकतन्त्रमा प्रजातन्त्रको प्रतिस्पर्धा गरेर आउँछन् भने ठिकै छ नि त, लिएर जाउँ भनेर हामीले लिएर हिँडेका हौँ। हामी त्यो निरङ्कुश त्यति बर्बर हामी भएनौँ उनीहरू जस्तो। उनीहरूको व्यवस्थामा अब वाक स्वतन्त्रता थिएन, प्रकाशन स्वतन्त्रता थिएन, सभा सम्मेलन गर्ने स्वतन्त्रता थिएन। हामी नै जेल कैयौँ दिन अब समय जेल पऱ्यौँ, अब कोही मान्छे जेलमा मारिए होइन, जेलमा मारिए, अब मृत्युदण्ड दिने कामहरू भयो, सबै सबै भयो। तर गणतन्त्रको व्यवस्थामा त भएको छैन, न बहुदलीय व्यवस्था 46 साल पछाडि आएको बहुदलीय व्यवस्था, न गणतान्त्रिक नेपालले चाहिँ कसैलाई मृत्युदण्ड दियो। यो कति उदार रहेछ।
कुमार पौडेल संयोगले तपाईँकै नाम जोडिन गयो, कुमार पौडेललाई मृत्युदण्ड दिइएको थियो।
अपराध
यो सत्य पनि बिर्सन त फेरि हुँदैन होला नि।
ओहो। अब यस्ता यस्ता घटनाक्रम मैले भने है, यो लोकतान्त्रिक गणतन्त्रको ठाउँ ठाउँमा दुरुपयोग भयो। हिजोको अवस्थामा हिजोको सरकारको अनि होइन होइन ओहो होइन होइन आजको यो सरकारले दिएको छैन नि त, प्रचण्ड नेतृत्वको सरकारले कहाँ दिएको छ र?
आजको सरकारले पनि कुमार पौडेललाई मृत्युदण्ड दियो नि। केपी शर्मा ओली कम्युनिस्टको सरकारको नेतृत्वको सरकारले
केपी होइन, केपी ओली होइन, केपी आफै अब केपी ओली आफै परिवर्तन विरोधी हुन्, गणतन्त्र विरोधी हुन्, त्यो स्वाभाविक थियो। उनी गणतन्त्र अब होइन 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 जे भए पनि नेतृत्व त अब केपी ओलीको थियो, नेतृत्व केपी ओलीको थियो।
बादल जनयुद्धका सहयात्री उनी गृहमन्त्री हुँदाखेरि मारिए।
त्यस कारणले अब भनाइ के छ भने त्यहाँको पुलिसले अब मिसयुज गर्यो, त्यहाँ प्रतिशोध साधे आदि इत्यादि भन्ने कुराहरू छन्, त्यसको अनुसन्धान भइरहेको छ। त्यस कारण के हो भन्दाखेरि गणतन्त्रले जुन खालको छुट दियो लोकतान्त्रिक गणतन्त्रले, त्यति चाहिँ हिजो पञ्चायतकालमा राजाको शासन छुट थिएन। हामी
अब तपाईँको यतिको भनाइ अब बिट पनि मारौँ, तपाईँको भनाइको सारांश भनेको हिजो जनताले जनाधिकारका लागि, हक अधिकारका लागि राज्यको बर्बर दमन र एउटा जाति समुदायहरूमाथि जुन एउटा विभेद गरेको थियो त्यसका विरुद्ध आन्दोलन गर्ने शक्तिहरूमाथि सत्ताको रक्षक सैनिकहरूले जो आक्रमण गरे त्यसको मूल्य र त्यो अपराधका विषयहरू खोजी भएन। जो अधिकारका लागि लडेका थिए, अधिकारका लागि लड्दै गर्दा कहीँ कतै दुर्घटना या गल्ती भयो भनेदेखि त्यसलाई अपराधीकरण गरियो, यो गलत छ। यसको कारण भनेको त्यो सामन्ती सत्तालाई लडाएर गणतन्त्र हासिल त गरियो, तर त्यो शक्तिलाई त्यसै बेला जेल नकोचिएको परिणाम आजको हविगत आयो। फेरि पनि त्यो शक्ति अझै उदण्ड भएर उच्छृङ्खल भएर अगाडि बढ्छ भनेदेखि फेरि पनि सरकार एउटा कठिन नै भए पनि निर्णय लिनलाई तयार छ। राजनीतिक शक्तिहरू एकताबद्ध हुन्छन् र त्यो हिजोको दरबारिया शक्तिलाई फेरि पनि जेल कोचेरै भए पनि ठेगान लगाइन्छ भन्ने तपाईँको एउटा सन्देश या चुनौती भनियो भने ठिक।
होइन, मेरो भनाइ के हो भने अब सबैले लोकतान्त्रिक गणतन्त्रको नर्म्सलाई पालन गरेर हिँड्छन् भने हामी यो प्रक्रियामा आएका छौँ होइन। शान्तिपूर्ण प्रतिस्पर्धाबाट हामी अगाडि बढ्ने हाम्रो सोच छ। बृहत शान्ति सम्झौताले जो खालको चाहिँ मान्यता अगाडि सार्यो त्यो मान्यता अनुसार हामी जाने पक्षमा छौँ। तर व्यवस्था उल्टाउन कोही लाग्छ भने, फेरि पुरातन ठाउँमा पुग्न कसैले कोसिस गर्छ भने, फेरि मध्ययुगीन तन्त्रको अभ्यास गर्न खोज्छ भने त्यहाँ चाहिँ कठोर बन्न जरुरी छ भन्ने लाग्छ। नयाँ ठाउँमा जाने कुरामा हामीले कुनै मान्यता छैन, तर पुरानो ठाउँमा जानलाई नेपाली समाज, नेपालको राजनीतिक शक्ति, नेपालका युवा पिँढीहरू कोही पनि तयार छैनन्। त्यस हुनाले हामीलाई पुरानो पार्टीको विकल्प हामीले आफूलाई पनि बदल्नुपर्छ। पुरानो पुरानो चाहिँ हामीले कमी कमी काङ्ग्रेसले गर्यो, एमाले गर्यो, हामीले गऱ्यौँ, अरूले पुरानाले गल्ती गरे, हामीले आफूलाई रूपान्तरण आउनु जरुरी छ। राजनीतिक पार्टीहरू रूपान्तरित भएन भने, आफूलाई युग अनुसार ढाल्न सकेन भने, आफूलाई आजको ज्ञान चेतनाको जगबाट उठाउन सकेन भने जरुर यिनीहरू सिधेर जाने कुरा हुन्छ। त्यसको ठाउँ नयाँले लिन्छन्। नयाँ पुस्ता सधैँभरि पुरानाको रूढिवादमा, पुरानाको चाहिँ पुराना सोचमा चाहिँ अडेर बस्छ भन्ने कुरा हुँदैन, नयाँ ठाउँ खोजिहाल्छ। त्यस हुनाले
यसबाट तपाईँको पार्टीले पनि पाठ सिक्नु पर्यो, रूपान्तरित हुँदै जानु पर्यो, नभए अस्तित्व सकिन पनि बेर लाग्दैन भन्ने पनि तपाईँको।
सबैले पाठ सिक्नुपर्छ, सबै रूपान्तरित हुनुपर्छ होइन। अब भ्रष्टाचार कमिसन होइन बिचौलिया होइन। अब साँच्चै नै आफूलाई जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा अब आफूलाई उभ्याउनुपर्छ होइन। जनताको सेवाको लागि राज्य लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यदि जनताको पक्षमा राज्य लाग्दैन भने हामी कसैलाई पनि कसैले पनि अब सधैँभरि जनताले हामीलाई पत्याइराख्नुपर्छ, जनताले विश्वास गरिराख्नुपर्छ भन्ने जरुरी छैन। हामी पनि बढाइरहनेछौँ, हामी पनि बदल्न जरुरी छ। जनताको सेवाको लागि सिङ्गो पङ्क्तिहरू, लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर अगाडि बढाउनु भन्ने म चाहन्छु।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।